हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँगले दिन सुरु भएको छ होला नि। यो खोलाहरू निकै कडाको आवाज सुनेर चाहिँ म चाहिँ यता खोला कत्रो भएछ भनेर हेर्न आएको कि अलिक चाहिँ बढेको रहेछ अस्तिको हेरी चाहिँ। अस्ति सिस्नो टिप्नु आउँदाखेरि जुन थियो नि अवस्था, त्योभन्दा चाहिँ केही बढेको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, केही बढेको छ यो। यो यहाँनिर पनि यो बढेको जस्तो छ, अस्तिभन्दा अलिक बढेको नि त है। उता पनि यस्तो भएको छ, त्यो रोडमा पनि पुरै पानी नै पानी रहेछ। सायद त्यहाँबाट दुईजना नानीहरू स्कुल जान्छ। उहिले यहाँनिर झन् 9-10 जना हुन्थ्यो स्कुल जाने, अहिले दुईजना मात्रै छ। अर्को पालि त एकजना मात्रै हुन्छ होला। त्यो पानीले चाहिँ तिनीहरूलाई उयो गर्छ होला जस्तो लागिरहेछ। र यहाँ मुनिपट्टि त देखिन्छै देखिँदैन, देखिँदैन पुरा गाडी। हेर्नुहोस् त, घाँस, लेकको घाँस यस्तो हुन्छ नि त। यो गग्लेतोहरू छ यहाँ हो, गग्लेतो छ यहाँ, लेकको सेतो काम्ले छ। कस्तो भएको रहेछ भनेर चाहिँ यहाँको आवाज क्या हो, रात बिहान उठ्छु भन्यो यस्तो आवाज आउँछ कि सँ गरेर निन्द्रा जप जप लाग्छ क्या, लोरी गए जस्तो लाग्दो रहेछ क्या। त्यस्तो भएर चाहिँ मजाले सुतिहालिन्छ। अब म आज पनि 6 बजी उठेको थिएँ हो, 6 बजी टक्कै उठिएछ। अन्त म चाहिँ खासमा बिहान 5 बजी उठ्नु पऱ्यो, 5 बजी उठेर चाहिँ पारीतिर जानु पऱ्यो भने चाहिँ यहाँ पारीतिर गएर खिच्नु पऱ्यो भने यहाँ हेर्नुहोस् है, यो रोडबाट पानी बगेको तल यहाँ पारीपट्टि कस्तो मजाले पानी बगिरहेछ हो। पाताल हेर्नुहोस् न उकालो। तर यो खोलाको आवाज क्या सरार आउँदाखेरि त यस्तो मस्त निदाइएछ कि, यसो उठेको त 6 बजिरहेको रहेछ। तर अहिले चाहिँ 7:30 भइसकेको छ है। यहाँ मुनि हेर्नुहोस् न, यहाँ खोलाको गति कत्रो भएको छ। यो आवाज त्यसै आएको होइन नि, त्यत्रो भइरहेछ। अन्त आवाज त्यसै आएको चाहिँ होइन। यहाँ तल झन् ठुलो देखिँदैछ हौ। र जे भए पनि तपाईँहरूको आजको दिन सुखमय होस्, आनन्दमय होस्, अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ दुवै राम्रो होस् भनेर मैले अघि नै प्रार्थना गरिसकेको छु, धुपधुवार गरिसकेको छु क्या अघि नै रुममा गएर। र म यहाँ आएर चाहिँ आज म यो यही सुन्नलाई आएको नि, यसको आवाज सुन्नलाई। यो नालीमा पनि पानी अब चाहिँ अलिकति केही मूल फुटेको हो कि क्या जस्तो लाग्यो। हेर्नुहोस् त, नालीमा पनि पानी बगिरहेको छ नि त हो। यहाँ हेर्नुहोस् है, जहीँसुकै माथिबाट पानीहरू यसरी भित्ताबाट यहाँबाट हेर्नुहोस् न रसिएर झर्न थालेको छ। यो चाहिँ अब वास्तवमा त्यति भयङ्कर होइन, अरू बेला त डरलाग्दो हुन्छ नि, यहाँ त डरलाग्दो हुन्छ। हेर्नुहोस् त, पानी रसिएको यस्तो यसरी आइरहेको छ यहाँ पुरै जताभावी नि क्या। अहिले यहाँको मान्छेहरूले घाँसहरू काट्ने, गाईहरू पाल्न छोडेर चाहिँ यहाँ हेर्नुहोस् न घाँसहरू के मजा मजा घाँस है, मजाले खान्छ नि घाँस। अहिले गाईहरू यहाँनिर पाल्न छोडेका छन् मान्छेहरूले। अब एक किसिम त नपालिकन नै पनि पुग्ने हुन्छ है। एक प्रकारले सरकारको सहुलियत चामल हो सबसे महत्त्वपूर्ण चाहिँ, पेट भोको हुनु हुँदैन भन्छ नि त। तर पेट भोको नभएपछि त के हो नि त, होइन? यहाँ हेर्नुहोस् न पानी, यहाँ पानी कस्तो मजाले आएको छ। र यहाँ भित्तामा, यो यहाँ वालको भित्तामा पनि पानी निक्लिन्थ्यो कि आज निक्ल्यो कि निक्लिन भनेर हेर्न आएको, निक्लिरहेको रहेछ हो। र यो चाहिँ पानी मूल फुट्यो कि फुटेन भन्ने कुरा चाहिँ यहाँबाट चाल पाइन्छ। यो माथिको यो भित्ता जुन छ, यो भित्तामा पनि पानीहरू त पलाउँछ नि त, तर यो पेरिनियल चाहिँ हुँदैन, अदरवाइज चाहिँ यहाँबाट ल्याउँदा पनि हुन्छ, त्यस्तो छ। पेरिनियल चाहिँ हुँदैन। यहाँ मैले भने नि अघि यहाँ पानी निक्लिन्छ भनेर, यहाँ पानी निक्लिएको छ हो, पुत्तु तुत्तु निक्लिएको छ नि। यो चाहिँ इन्डिकेटर हो नि त, पानी अब मूल फुट्यो है भनेर चाहिँ इन्डिकेटर। तर यो चाहिँ अझै पनि यो त्यस्तो भयङ्कर ठुलो चाहिँ होइन, कम्ती नै हो यो मूल फुटेको, त्यस्तो भयङ्कर ठुलो गतिलो प्रकारले मूल फुटेको चाहिँ होइन। र आज है तपाईँहरू कतिजनाको त रेस्ट पनि होला, हिजो रमिता समिता हेरेर होइन, आज छुट्टी पनि दिन्छ प्रायः प्रायः। तर पनि स्कुलहरूले त कतिवटाले स्कुलले छुट्टी दिँदैन, किनभने स्कुलको ग्राउन्डमा कार्यक्रम आयोजना गरेको छ भने स्कुलको ग्राउन्ड मैला भएको हुन्छ र नानीहरूलाई टिपाउने हुन्छ। उहिले चाहिँ त्यसो गर्थ्यो, अहिले चाहिँ भलिन्टियरहरूको कुरो आएर यसो भलिन्टियरहरू आएर क्या एनजिओजहरूले बा केही गरिदिने हो कि त्यसो गर्न पनि सक्छन् है, भन्न सकिँदैन। र आजको दिनको अवस्था हेर्नुहोस् त, यस्तो छ। अगाडि दिउँसो त पानी पर्छ कि क्या हो, तर एकदमै बिजुली भनेदेखि चाहिँ आइरहेकै छ है। हिजो अस्तिको दिनदेखि यता माथि तपाईँको तेन्डुङपट्टि त झन् कालै भएर आएको छ, तर इस्टर्न साइड चाहिँ त्यस्तो, इस्टर्न र इस्ट साउथ चाहिँ त्यस्तो नराम्रो छैन, मजाको छ सिन। यिनीहरू चाहिँ पानी बोकेको छैन जस्तो नि क्या, त्यस्तो टाइपको छ। आकाशमा बादलहरू यस्तो भइरहेछ अहिले हो। र पारी पारी पनि अलिअलि चाहिँ हुस्से चाहिँ छ, तर विशेष गरी यता वेस्टर्न साइड पनि एकदमै कालो भएको छ हौ। वेस्ट र नर्थ चाहिँ कालो भएको छ आज। र आज भएछ भनेदेखि चाहिँ यो जिनियाहरू खेलेर अलिकति त्यो सयपत्रीहरूलाई त्यहाँ सार्नुपर्छ कि जस्तो लागिरहेछ। ढिलै फुल्यो भने पनि सयपत्रीहरू त्यस्तो नराम्रो हुँदैन, झन् ढिलो फुलेको त राम्रो पनि हो जस्तो लाग्छ हौ मलाई चाहिँ, किनभने मान्छेले माग्दैन नि त, तिहार गइसकेर फुल्यो भने मान्छेले माग्दैन, झन् सर एकदम रमणीय भएर बसिरहेको हुन्छ। तर पनि अब यो काटिहाल्न चाहिँ अब यो जिनियालाई पनि माया लाग्छ। यहाँ हेर्नुहोस् त कस्तो अझै पनि यस्तो रमझम भएर फुलिरहेको छ होइन, कति राम्रो छ, यस्तो छ नि त। यसको सुन्दरता देखेर नै अब आफूलाई क्या काट्नै मन लाग्दैन नि त। र यहाँ चाहिँ भनेदेखि अलिअलि चाहिँ अब कम भएको छ यहाँतिर चाहिँ, भन्दा पनि त्यस्तो कम त कहाँ छ र, रमाइलै छ नि, मजाकै देखिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि यहाँ अस्ति मिसेसले गर्छु भनेर भन्दै थियो यो जग्गामा चाहिँ, तर फेरि यो फुलहरू देखेको र चाहिँ उसलाई मन मानेन रहेछ, यतिकै राखिदियो। र झन्डा चाहिँ एकैपल्ट फहराउन नपाइकन, नफरिकन चाहिँ, नफरफराइकन चाहिँ यसपालि चाहिँ यो 15 अगस्त सके है, इन्डिपेन्डेन्स डे। जे भए पनि अब यसलाई भोलितिर उठाउनुपर्छ होला, अलिकति सुकोस् है भन्ने लागिरहेको छ। ल त, आजको यो पहिलो क्लिप भन्दाखेरि पनि दुई तिनवटा भइसक्यो है फुटेजहरू लिएको। र आजको बिहानको यो फुटेजहरूलाई चाहिँ यहीँ नै म शेष गर्न चाहन्छु। र अब दिउँसो के के काम गरिन्छ भन्ने मात्रै हो, वास्तवमा काम त्यस्तो हुँदैन, रुमभित्रै हो, बस्ने हो, लेख्ने हो, त्यो गर्ने हो, र अरू कुरा त गरिँदैन। र केही गरिएको खण्डमा देखाउँला, नत्र भने त्यो रुमभित्रै पनि के गरिन्छ, के सोचिन्छ, बुढो मान्छेले कस्तो के के हुँदो रहेछ उसको दैनन्दिनी भन्ने कुरा चाहिँ हेर्नुहोस् है। र मान्छेहरूको जब मान्छे बुढो हुँदै जाँदाखेरि के के हुँदो रहेछ प्रकृतिसँग, अहिले जुन म गएको पनि त्यही हो, बुढो हुँदै गएपछि त्यसरी कोही कोही बेला यसो क्या हो काम न काज घुमिरहेको हुन्छ नि, त्यो चाहिँ किनभने उसलाई हेर्न जान मन लाग्छ क्या, उहिलेको कुराहरू सम्झेर आउँछ त उसलाई मनमा सम्झना आउँछ, र ती कुराहरू हेर्दाखेरि चाहिँ फेरि गएर एकपल्ट दोहोऱ्याएर हेर्न मन लाग्छ र त्यसरी हेरेको हुन्छ। तपाईँहरूले देख्नुहुन्छ नि कतिवटा बुढो मान्छेहरू त्यसरी काम न काज घुमिरहेको हुन्छ नि, त्यो हेर्न गएको हो खासमा चाहिँ, उसले भन्दैन तर पनि हेर्न गएको, त्यस्तो हुन्छ है। र प्रायः प्रायः चाहिँ अब तपाईँहरूलाई थाहा पनि छैन यङ भाइ बहिनीहरूलाई त, बुढो मान्छेहरू के गर्छ, कसो गर्छ, कस्तो सोच्छ, मनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ। र यसरी जुन हिँड्छ नि, कोही बेला हिँडिरहेको तपाईँ देख्नुहुन्छ नि, बुढो मान्छे लखर लखर हिँडिरहेको हुन्छ नि, नबसेर के को त्यस्तो लखर लखर हिँडिरहेको पनि भन्छ मान्छेहरूले। तर वास्तवमा चाहिँ उसलाई त्यो पुरानो पुरानो कुराहरू जहाँ आफूले पहिला हिँडेको हुन्छ, गएको हुन्छ, त्यो देखेको हुन्छ, त्यो कुरालाई दोहोऱ्याएर हेर्न मनपर्छ त, अन्त त्यसरी जान्छ क्या। अहिले म गएको जस्तै हो, त्यस्तै। ल त हस्। किनभने यो बुढेसकाल भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ कि त्यो पुरानो कुराहरू जम्मै कुराको माया लाग्दै आउँदो रहेछ हौ क्या हो, त्यस्तो लाग्यो मलाई चाहिँ है। जति कुरा गरेँ त्यतिकै हो। ल राखेकै अब चाहिँ। यहाँनिर एउटा चरो जुरेली हो, यो चाहिँ जुरेली। यसले गुड बनाएको छ होला कि यताउति यहाँ नजिकमै। तमासा यहाँ चाहिँ जुम गरौँ त। ल त यो बच्चा हो, बच्चा हो है, माउनै होला। बच्चा पो उठ्दैन त यसरी। नाइटिङ्गेल हो कि के भन्छ है यसो। यो गएको त नाइटिङ्गेल जस्तो आवाज त छैन त यसको, तर यो चाहिँ एक्चुअल नाइटिङ्गेल त होइन होला। आजको दिन चाहिँ यस्तो भइरहेछ है। अहिले 10:30 भएको छ, हेर्नुहोस् त आकाशतिर यस्तो अघि बिहानकै जस्तो छ। त्यही हो, अब चेन्ज चाहिँ के छ भने झ्याउकिटी गराउनु थाल्यो, ट्याना कम्प्युटर खोलेर यसो काम गर्नु थाल्यो कि ट्याना बजे सुनेर त कस्तो भएछ बाहिर भनेर हेर्न आएको कि यस्तो भइरहेछ। आजको मौसमको गति यस्तो छ। अहिले 10:30 11 बज्न लाग्दाखेरि घामले गर्दाखेरि साँच्ची नि हेर्नुहोस् त साग के भयो अब यस्तो भएको छ। पानी पर्दा बेसी पानी पर्यो, घाम लाग्दै लाताक लुतुक भयो। तर पनि त्यस्तै भइरहेको छ तलको साग पनि। म तल यहाँबाट देखाइदिन्छु ल, हेर्नुहोस् त। ऊ तलको त छैन, यहाँ तलको यो सानो यो चोक्टे बारी छ नि यहाँनिर, यो यहाँनिर हेर्नुहोस् है, यहाँ पनि गयो चुरे हो। तलकोमा चाहिँ अथवा छैन, त्यहाँ चाहिँ घाम लाग्न पाएको छैन, अहिले घाम लागेपछि त्यहाँ पनि जान्छ। त्यस्तो छ नि त। यो पाखामा फेरि ढुङ्गै ढुङ्गा भएको ठाउँ हो त, त्यसले गर्दा अलिकति घाम लाग्दाखेरि पनि त्यो माटो एकदम तातिहाल्छ क्या ढुङ्गा माथि भएकोले गर्दाखेरि। त्यस्तो छ। यो हेर्नुहोस् न, यो त अन्त यो झिँगनीको त यो गति भइरहेछ, यस्तो भइरहेछ गति। यसपालिको हाम्रो क्यासन थिमामहरू चाहिँ यस्तो छ। यहाँ हेर्नु न, जम्मै के के लाएर यहाँ राख्नु थालिहाल्यो। अब म यो खुल्ला बनाउँछु, फेरि ल्याएर राख्नु थालिहाल्छ। यस्तो छ नि त बदमासहरू यो घरमा मान्छेहरू। यहाँ हेर्नुहोस् है, यहाँ पनि हेर्नुहोस् न, यहाँको साग, यहाँ सार्नु नपाएको दल, सार्नु नपाएको दल चाहिँ यहाँ छ नि त हो। यो लताक लुतुको भयो घामले एकैछिनमा। त्यस्तो छ। यतापट्टि यो हाम्रोमा सर्भिस दिने टावरहरू चाहिँ यही डाँडामा छ। यहाँ हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। यहाँनिर जियोले 5G दिएको कारणै यही हो नि। तर मनोकामनामा जुन बस्छु नि म हाम्रो फ्ल्याटमा, त्यहाँ चाहिँ आउँदै आउँदैन, 4G पनि आउँदैन हो। तर यहाँनिर चाहिँ 5G आउँछ नि त। यो चाहिँ त्यही टावरले गर्दाखेरि हो। तर मनोकामनामा चाहिँ यदि तपाईँहरू माथि टेरेसमा जानुभयो भने चाहिँ फेरि टेरेसमा इस्टर्न साइडपट्टि गयो भने चाहिँ फेरि मजाले दामी प्रकारले आउँछ नि फेरि 5G। त्यस्तो पनि छ नि त्यहाँनिर चाहिँ फेसिलिटी, त्यो सेट भएर हुन्छ क्या त्यस्तो। ल एकछिन फेरि हावा काटेर फेरि भित्र आइयो। कम्प्युटर त खोलिरहेको छु नि, कम्प्युटर पनि खोलिएको छ, अघि एउटा फोल्डर पनि खोलेको थिएँ मैले। र आज चाहिँ त्यो फोटोहरू विशेष गरी उयो गर्नु छ, एडिट गर्नु छ। त्यहाँदेखि चाहिँ यहाँनिर कतिवटा जुन जुन ठाउँमा छ लाउनु पर्ने छ। एउटा आधी 69 पेजसम्म पुर्याएको छु मैले दोहोऱ्याएर कि। ज्यालो भएको छ दिन, बिगार्नु ल। उज्यालो भएको छ है दिन, लुगा सुकाइएको छ यसो। अहिले अब 2 बजेको छ त, घाम यहाँ पुगिरहेछन् अहिले। अब भनेदेखि चाहिँ दसैँ लागेको होला है, त्यस्तो हुँदैछ है। है, दसैँ लागेको होला है, अब चाहिँ त्यस्तो हुँदैछ, दसैँ लागेको जस्तो हुँदैछ अब चाहिँ। आज चाहिँ पुरै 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 फोटो छान मारेर कम्ती छैन, हजारौँ हजारौँ फोटोमा कहाँ कहाँ परेको छ, यस्तो बेसी हुँदो रहेछ कि त्यो पनि नहुनु पनि साह्रो, हुँदा पनि यस्तो साह्रो हुँदो रहेछ छान्नु। पक्कै पक्कै आज कत्रो लाग्यो समय त्यो छान्दै, त्यसलाई ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो, ब्ल्याक एन्ड व्हाइट पनि ग्रे स्केल बनाउनु पऱ्यो। अलिकति अब लो रेजोल्युसन छ भने त्यसलाई यता मोबाइलमा ल्याएर त्यहाँदेखि त्यसलाई हाई रेजोल्युसन बनाएर त्यहाँदेखि के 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 गर्नुपर्दा त बाबारे बाप हो, निकै साह्रो परेछ। अब अहिले चाहिँ यसो आएर खुट्टा तन्काउनुलाई माथि आएको एकछिन हो। पारीतिर हेर्नुहोस् त, दामी भइरहेको छ है दिन, एक किसिमको छ। आकाशमा बादलहरू हेर्नुहोस् त, यस्तो त्यो तलकै बादल दामी छ है। आज त पारीको गुम्बा पनि मजाले पो देख्दैछ त, नभए त कहाँ यहाँबाट देख्थ्यो त, यस्तो हुन्थ्यो। ल अब फेरि गएर लेख्न बसिन्छ, लेख्न होइन, यो के अरे फोटो छान्न बसिन्छ। अरे हौ, रात पऱ्यो त हौ, 4 बजेकै छैन, चारै नबजी यो खालको भयो त, अन्धकार अन्धकार भयो त हौ। बाबा रे बा, हेत्तेरिका, हेर्नुहोस् त, खतरा भयो त। के हो यस्तो? तपाईँहरूकोतिर कस्तो छ नि? हाम्रो त यस्तो खतरा भयो त, अन्धकार, 4 बजेकै छैन। अब चाहिँ काम राख्नुपर्छ होला है भन्ने भइरहेछ। यहाँ हेर्नुहोस् त साँच्ची, यो झिँगनीको चाहिँ यस्तो हुन्छ नि, बेलुका बेलुका भएपछि चाहिँ फुल्न थाल्छ क्या यसको, हो कि के हो? नर्मली यो बिहान चाहिँ फुल्दैन, बेलुका बेलुका भएपछि यसरी फुल्छ नि। लौका चाहिँ राति फुल्छ, झिँगनी चाहिँ यतिखेर फुल्दैछ। ल अब फेरि अन्त त गरेको छुइनँ है मैले भ्लगको। ल फेरि गइयो अब फेरि लेख्नलाई। ल ल ल, अब चेन राख्नुपर्छ, 4:30 भयो हो। अब चाहिँ राख्नुपर्छ। दिगदार भयो। आज धेर त होइन, कति भने 20वटा 22वटा जस्तो फोटोहरू चाहिँ, त्यसको डिपिआई पनि 300मा चेन्ज गरेर के के गरेर, त्यसलाई ब्ल्याक एन्ड व्हाइट ग्रे स्केलमा चेन्ज गरेर के के गरेर 20-22वटा फोटोहरू चाहिँ रेडी गरेको छु। र त्योभन्दा अब 10वटा जस्तो फोटोहरू अझै पनि गर्नुपर्नेछ। र बेसी भनेको बेसी, हद्दै बेसी लायो भनेदेखि चाहिँ त्यति 30वटा जस्तो फोटो चाहिँ लाउँछु म त्यहाँभित्र भन्ने लागिरहेको छ। अब मसिनो खालको कतिवटा इष्टमित्रको लाउनै पर्ने त्यस्तो खालको भयो भने त्यो खालको फोटो पनि म लाउनु पर्नेछ। किनभने कतिजनाले अलिकति राम्रो प्रकारले एकाडेमिक कुरालाई बताउनेहरू पनि कतिजना हुनुहुन्छ। र त्यति मात्रै नभएर कतिजनाले यो जुन पहल सुरु गरिएको थियो त्यसलाई एकदम सकारात्मक प्रकारले क्या जोस हौसला दिएर त्यहाँनिर फेसबुकमा कमेन्ट गर्ने पनि हुनुहुन्थ्यो नि त, र उहाँहरूको चाहिँ लाउने। अब कतिजना साथीभाइहरूले त अब त्यसरी कमेन्ट पनि गर्नु भएन, त्यो फेसबुकमा लगाएको फोटोहरू के केहरू त्यस्तो यादै पनि गर्नु भएन होइन। त्यसले गर्दाखेरि अब जसले याद गर्नुभयो, जसले अलिकति क्या पोजिटिभ टाइपको अब कमेन्टहरू लाउनु भयो, उहाँहरूको चाहिँ अब यसरी अब अलिकति अब उहाँहरूले त्यति गर्नुभएको थियो नि त है। अब अलिकति मैले ग्रेटिच्युड पनि सो गर्नुपर्छ भनेर चाहिँ त्यो लाउनु पऱ्यो भन्ने सोचिरहेको छु। हेरौँ अब कतिको त्यस्तो खालको मैले भेट्छु होइन। अब उहाँहरूले मलाई यसरी अब दुनियाँभरको जुन मैले पहल सुरु गरेँ, त्यो पहल सुरु गरेकोमा सकारात्मक प्रकारले लिएर तपाईँले ठिक गर्नुहुँदैछ, यो राम्रो कुरा हो भनेर जसले पनि मलाई त्यति बेला त मलाई सहयोग गरेर त्यस्तो थिएन नि त, किनभने अब यो भलुन्टियरी भएकोले गर्दाखेरि पैसा नहुने, घरि के हुने, कस्तो कस्तो अवस्था हुने है, दुनियाँभरलाई रिक्वेस्ट गर्नुपर्ने त्यस्तो पनि भइरहेको थियो होइन। यसलाई यसो गर्नुहोस्, त्यसो गर्नुहोस् भन्नुपर्ने, हौसला दिनुपर्ने, त्यस्तो बेलामा चाहिँ अब कसै न कसैले एउटा राम्रो कुरा भनिदिँदाखेरि पनि मलाई ठुलो लाग्थ्यो क्या हो। र त्यो गुण चाहिँ म अलिकति फर्काउन मन लागेको छ। र त्यस्तो जसले पनि त्यसरी गएको समयमा कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट लिए लायो। अन्त त्यहाँदेखि उहाँको फोटो पनि त्यहाँ टक्कै लगाएर एउटा क्या ब्रेकआउट बक्स भन्छ नि, त्यसरी लगाउने विचार गरेको छु यो किताबमा चाहिँ। र भएछ भने आज अब यो 15 दिनभित्रमा चाहिँ सायद यसलाई म के अरे कम्प्लिट गर्छु होला भन्ने चाहिँ मैले एकदम आशा राखेको छु र त्यही प्रकारले नै काम गरिरहेको छु अहिले। र अब यसरी बेलुकासम्म काम गर्नुको तात्पर्य पनि त्यही नै हो। र जे होस्, अब थाकेर हत्तु भएको छ है, कहीँ न कहीँ थाकिन्छ यसरी काम गर्दाखेरि। अहिले अन्धकार छ, बाहिर पानी पर्न थालेको छ, अहिले चाहिँ अब मजाले पानी पर्दैछ, तर बत्ती भने गएको छैन, बत्ती एकदम ठिक छ। र सबै विद्युत विभागलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई चाहिएको सडक अनि बिजुली अनि पानी हो। पानी त म आफै तानेको छु, केही पर्दैन त्यस्तो, तर बिजुली र सडक चाहिँ इम्पोर्टेन्ट हो। यति चाहिँ भएदेखि चाहिँ हामी अलिकति के अरे सरकारले अरू काम पनि गरोस् भन्ने मनमा राख्नेहरूलाई चाहिँ यति भए पुग्छ। धन्यवाद पनि भन्न चाहन्छौँ हामी सरकारप्रति। जे होस्, र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र मेरो इष्टमित्र जो जो मेरो सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरूलाई म सधैँ चाहिँ त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई जहिले तहिले खुसी राख्नुहोला, रमाइलो मनाएर राख्नुहोला आफ्नो उसलाई, के अरे शरीरलाई। विशेष गरी जो जो पनि अलिकति ओल्ड एजमा पुग्नु भएको छ, प्रौढ हुँदै जानुहुन्छ, तपाईँहरूले विशेष रूपले आफ्नो ख्याल गर्नुहोला, आफ्नो खानपानमा पनि ख्याल गर्नुहोला होइन, त्यसो गर्नुहोला। अनि बेलुकी बेसी भात डम्फ्याएर नसुत्नुहोला है, त्यो पनि भन्छु म है। त्यो ठिक्क खानुहोला, ठिक्कसँगले उयो गर्नुहोला, तर राति मजाले मनग्गे आरामसँगले घोडा बेचेर सुत्नु भन्छ नि, कसरी कस्तो हुन्छ कुनि, त्यसरी घोडा बेचेर सुत्नु भनेर भन्छ, तर घोडा बेच्दा कस्तो हुन्छ, मैले त हाम्रोमा घोडै पालिएन, त्यसले गर्दाखेरि घोडा बेचेर सुतेको जस्तो गर्नु अरे भनेर भन्छ। अब त्यसरी सुत्नु होला। अनि भोलि बिहान तपाईँहरू उठ्दाखेरि है एकदम मनमा सकारात्मकता, शरीरमा चङ्गाई दुइटै लिएर तपाईँहरू उठ्नुहोला र आफ्नो कर्ममा लाग्नुहोला है। अब भोलि त के हो, सन्डे होइन, भोलि त सन्डे हो त, भोलि त सन्डे हो है। तपाईँहरू कतिजना त हाट भर्नु जानुहुन्छ होला, अर्ग्यानिक सब्जीहरू किन्नुहुन्छ होला होइन। र तपाईँहरूको भोलिको दिन रमाइलो बनोस् भन्ने पनि म अहिले नै कामना गर्दै यो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई, नमस्कार, सेवारो। खुसी बस्नुहोस् है, खुसी खुसी तपाईँलाई राख्ने तपाईँ नै हो, अर्काले राखिदिँदैन तपाईँलाई खुसी। तपाईँको खुसी लुट्न चाहनेहरू होलान् कतिजना, तर तपाईँलाई खुसी बनाउने कम नै हुन्छन्। त्यसले गर्दाखेरि आफू खुसी बस्नु होला तपाईँहरू, आफै जबरजस्ती खुसी हुनु पऱ्यो नि है।